तर यो पटकको चाहिँ नि बुलले चाहिँ नि पहिलाको बुललाई नै क्रस नगर्ने देखियो है। त्यसो भने चाहिँ नि इन्डेक्स चाहिँ घाममा सुकाइँदा हुने भयो सरल। इन्डेक्सलाई चाहिँ नि घाममा सुकाइदिउँ चाहिँ नि बढ्ने चाहिँ स्टकहरू चाहिँ नि किनेर चाहिँ नि मनक्क चाहिँ नि कमाउँ भन्ने। तर 3200 नगरी चाहिँ हामी बुल चाहिँ मानिँदैन फेरि सर। र 3200 चाहिँ तल बस्यो भने चाहिँ केही पनि गुमाउनु हुन्न जस्तो चाहिँ नि मलाई लाग्छ, एक्सेप्ट कर्णाली है सर। हेर्नुहोस्, बटम 2450। सेयरम सुन्दरम सरको चाहिँ नि एनालिसिस चाहिँ नि मलाई एकदम मनपर्छ। उहाँले भन्नुभएको कुरो हो यही हो बटम भनेको।
मार्केटमा एकदम फलामको टोपी नै लाउने हो भने त्यो चाहिँ 3200तिर हुन्छ होइन। अहिले चाहिँ तपाईँहरूले ढाका टोपी लाउनु भएको छ, यसो ठिकै छ त, घाँटी भाँचिएको छैन।
होइन, फलामको टोपी चाहिँ 4000 4200 हो एन्जो ब्रो, 4200मा चाहिँ नि
अब म त्यता बाहिरको त हेर्नुहोस्, म अनभिज्ञ परेँ, बाहिरको त मलाई अनुमान गर्न आउँदैन होइन।
फलाम। हजुर,
यदि बजारमा फलामको टोपी लाग्ने हो भने एकचोटि बजार 3200को आसपास जानुपर्छ,
पर्छ पर्छ पर्छ, टोपी लगाउने हो भने चाहिँ जानै पर्छ।
त्यहीँनिर देखिन्छ। हो।
हो, त्यति गयो भने मात्रै चाहिँ कसै कसैले चाहिँ नि डोरीको चाहिँ नि व्यवस्था चाहिँ नि खोजी नीति गर्नुपर्ने अवस्था, त्योभन्दा माथि पुग्यो भने चाहिँ हुन स्विङ खाने बस्ने सरहरू।
भोलि चारवटा सङ्गठनको चाहिँ
धेरै घुमाउँदिनँ, धेरै घुम।
भोलि चारवटा सङ्गठनको मिटिङ हेर्नुहोस् 3:30 बजे पछाडि हाम्रो दिपेन्द्र दाजुले चाहिँ यसो माथि लेखेर स्ट्याटसमा यसले पनि अब केही न केही चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ त्यो न्युजदेखि लिएर चाहिँ केही भाइब्स क्रिएट गर्ला।
हजुर। ए ओके। हजुर हजुर
अब भोलि चाहिँ नखोल्ला त्यो कर्णालीको अथवा पर्सि नै नखोल्ला।
हजुर। अँ,
त्यो नेपाल सेयर मार्केट एन्ड फाइनेन्सको त अब खोल्ने अवस्था बनाउन थालिसकेछन् हेर्नुहोस्।
अँ, हजुर हजुर।
त्यो न्युज आइरहेको थियो रातोपाटीमा, हेर्नुभयो दिउँसो?
हो, एकदम एकदम।
पाँचवटा चाहिँ टिमले चाहिँ
त्यो चाहिँ मैले हाम्रो चाहिँ नि भेटरान दाजुले चाहिँ अस्ति नै हो क्यारे चाहिँ। हजुर।
होइन, राष्ट्र ब्याङ्कले माया छ क्या, त्यसको लागि माया छ।
हो हो
त्यो चारजना छन्, त्यो चारजनाबाट एकजना छान्छ अब त उसले।
हो, पाँचजनाले
ए हजुर।
भन्नुहोस् त, अब यी बजारकाहरूले त पहिला गएको स्वास्नी फिर्ता ल्याइदिनु भयो।
एप्लाई गरेका छन्, पाँचजनाले चाहिँ।
होइन, त्यसलाई जसरी नै एउटा ट्र्याकमा ल्याउनु पर्यो नि के अन्त यो व्यवस्थापक छानिसकेपछि अनि उसले चाहिँ अब त्यसलाई के गर्ने भन्ने कुरा त्यहाँपछि निर्कल हुन्छ क्या।
ल्यायो।
पुँजी के थप्ने कि त्यसलाई अब के गर्ने भन्ने कुरा कसरी चाहिँ ट्र्याकमा ल्याउने, मर्न दिनु भएन नि त संस्था सकेसम्म।
हाम्रो सुभाष दाईको पनि 10,000 किता छ, म त धनी हुने भएँ भन्दै हुनुहुन्थ्यो अस्ति।
अब यो नारायणी अनि पोर्बल पनि पहिला त्यस्तै त्यस्तै समस्याबाट गुज्रेर आएका त हुन् यिनीहरूलाई। अब कति फाइनेन्सहरू त्यस्तो एक दुईवटा फाइनेन्स पनि त्यस्तै ठाउँबाट गुज्रेर आएका हुन्। अब त्यसलाई पनि अब सकेसम्म उतार्न खोज्छ राष्ट्र ब्याङ्कले।
भनेपछि आछु आछु त परिछ।
अब त्यो व्यवस्थापन समिति अथवा चाहिँ त्यो टिम चाहिँ ह्यान्डओभर गरिदिएर अनि यतातिर राइट दिने त होला नि आरबी दाइ, त्यही त होला नि।
हजुर।
अब त्यहाँको त्यो अब आएर त्यहाँ उसको त्यो प्रमोटरहरूले हामी राइट हाल्छौँ, हामी संस्था उ गर्छौँ भनेर भने राइट दिएर सम्पत्ति थपेर अब त्यहाँ अब त्यो सम्पत्ति थपेर अब पुँजी बढाएर त्यहाँ फाइनेन्सहरू पनि दुई तिनवटा छ नि त त्यस्तै गरी।
उता समिति उता समिति गठन हुने, यता बिएस सर र आरबी सरलाई फोन आउने नि भयो सँगैसँगै।
होइन होइन, अघि न्युजमा आएको थियो क्या, न्युजमा आएको थियो, न्युजमा पढ्यो होइन, न्युजमा राष्ट्र ब्याङ्कले चाडा छानेको छ, चाडाबाट एउटा छान्छ अरे।
राइट दिन्छ नि त्यो त। छैन छैन। ए मैले त के फोनै गरेँ।
अब त्यो राष्ट्र ब्याङ्कको काम हो।
हो।
अँ।
त्यसको तलब नै तोकेको छ त 1,03,000 महिनाको करसहित।
हो।
रमिताजी तपाईँले चाहिँ हाल्नु पर्थ्यो नि त निवेदन, ढिलो हुनुभयो अनि त्यहाँबाट फेरि अहिले गफ गर्नुहुन्छ।
तत्काल केआरबिएल चाहिँ खुल्दैन है, मैले पनि खुल्दैन भनिरहेको छु। उहाँ हाम्रो सिआर सुन्दरम सरले लेख्नु भएको छ, म एग्री छु।
तपाईँले बिएसजीले भनेपछि सकिगयो नि, अब गभर्नरले भने पनि खुल्दैन त, बिएसजीले भनेपछि त्यो त सत्य कुरो भइगयो।
तत्काल खुल्दैन। ए बुढा हेर न।
दाजु।
अँ, होइन, यो इतिहास हेर्ने हो नि त।
आज आज म्याचिङ गरेर दिनु पर्यो क्या कमलजी?
होइन बिएससी, हामी त त्यो केआरबिएल नखोल्ने नि त तपाईँको त हाम्रो त ल नि त्यसैमा सब ढुब्बियो त के हुन्छ, बियर टाइममा खुल्ने होला फेरि। अँ बिएससी।
रजनीकान्त सर, रजनीकान्त सरले अझै शिक्षा लिनु भएको छैन।
हजुर।
3200को शिक्षा अझ तपाईँलाई पुगेको छैन, के हो?
भएन, पुगेको छ त्यो।
महिला र पुरुष, महिला महिला नै पुरुषको फोटो लिएर आउने मान्छे होइन रजनीकान्त भन्ने क्या।
ए।
हो।
हो, रजनीकान्त दाजु चाहिँ धेरै पछि आउनुभयो दाजु।
अहिले त
बिचको बिचको पऱ्यो त।
दाजु।
भएन, मेरो त्यो ऊ थिएन, नेट नभएको ठाउँमा थिएँ, अहिले नेट भएको ठाउँमा आउनु थालेँ।
ए दाजु, बगायो भन्ने चाहिँ नि हल्ला चाहिँ बजारमा व्यापक थियो कि।
त्यही हो, कर्णालीतिर मान्छे, कर्णालीतिर मान्छे त्यही त नेट नभएको ठाउँमा कर्णाली गायब भएको नि पछि थाहा पाएँ।
के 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 तपाईँको फेरि सरुवा भयो र रवि सर?
अब भन्दै नि यत्तिकै अब कर्णाली भनेर कर्णालीको कुरो आएपछि अनि यहाँ उसले रोहन पोरोले चार पाँचवटा कम्पनी झन्डीमार कम्पनी भोलि सर्किट लाग्छन् भनेर फेरि हल्ला पिटाएको छन् यो अर्को रूपमा।
अनि।
के भन्ने अब।
ए हो र, उहाँ कामै त्यही त हो नि।
अनि मर्चको कुरो नि आएको छ, के गर्ने अहिले? डेभलपमेन्ट ब्याङ्क फाइनेन्स यिनीहरूलाई पहिला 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 गर्थ्यो नि ब्याङ्कले फाइनेन्स पनि लिने अनि सबैले लिने भने जस्तो।
अनि मैले त बुटोल स्पिनिङ मिल पनि चलाउने भनेर 5 मिटर चाहिँ धागो किनेर गएको आएर थियो एकजना।
अँ, अनि नेकन इयरको कुरा पनि गर्नु, हरिसिद्धिको पनि कुरा गर्नुहोस्, सबै खुल्छ भन्नु छ अब।
त्यो त ठिक हो।
त 5 मिटर चाहिँ धागो लिएर गएर सुरुवात त गर्नु पऱ्यो नि भने आएर बुटोल स्पिनिङ मिलमा।
20 मिटर 5 मिटर जति अलि धागो त त्यो चाहिँ डोरी किन्ला नि फेरि कमलजी, फेरि 5 मिटर जति अज्ञाजी।
टायर पनि चलाउँछ भने त्यही बिरिया मोटरसाइकलको टायर लिएर जाँदै थियो, चल्छ किन नचल्नु भनेर।
नमस्कार सर
चल्छ
त्यो
म्याडमहरू,
गुजारा।
सुन्नु न, त्यो सर, त्यो अरू कम्पनीको जस्तो कर्णाली ब्याङ्कको त्यस्तो त नहोला, लगेर फेरि कमर्सियल खाइने होला भन्ने कुरा होला, हो नि त।
नमस्कार। हो, नमस्कार सर म्याडमहरू।
त्यो गोर्खाली टायर। ए आउनुभयो रोहनजी, भर्खरै चाहिँ नि कुरा हुँदै थियो रोहनजी कस्तो गतिलो मान्छे भन्ने।
हजुर हजुर, अँ, मेरो त कुरा हुन्छ। मलाई हिक आएको थियो है, हाच्छिउँ पनि आयो। अनि मैले चाहिँ कसले याद गर्यो भनेर।
हजुरलाई त धेरै लगानीकर्ताले याद गर्छन् नि हजुर त्यसमा।
त्यो के कुरा हुँदै थियो? दिपेन्द्र अग्रवालको कुरो थाहा अरूहरूले।
नमस्कार रोहन गुरु।
नमस्कार। अब दिपेन्द्र, सूचना सूचना सूचना। चारवटा लगानीकर्ता सङ्घको आह्वानमा यही आउँदो 16 गते मङ्गलबारका दिन ठिक 3:30 बजे भृकुटी मण्डप कर्णाली विकास बैङ्कको कारोबार रोक्का गरी धितोपत्र बोर्डद्वारा पीडित भएका लगानीकर्ताहरूका लागि सम्पूर्ण लगानीकर्ताहरूको भेला राखेको हुँदा अनिवार्य उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ल अब।
ल सुन्नुहोस् है, मैले आज चाहिँ लगभग अगाडिबाट चाहिँ आठ दसजना दाजुहरूलाई रोहन दाई पनि फेला पर्नु भएको छ है। दाई, तपाईँलाई मैले एकदमै माया गर्छु है। र दाईलाई मैले एउटा गीत हान्न लागिरहेको छु, सुन्नुहोस् है। हे आयो मास्टर आखै टोपी लाउनलाई ढाकाको। सुन्नुहोस् है, एकछिन सुन्नुहोस् है, एकैछिन सुन्नुहोस् है, कमल दाई सुन्नुहोस्। आयो मास्टर आखै टोपी लाउनलाई ढाकाको, कहिल्यै कुरा नसुन्नुहोस् ढाकाको, सेतो घोडा आफै जोडा भोकुरा छोड, प्रफिट भाइ नि कम्तीको कहाँ छ र। रोहन दाई, लट्स अफ लभ।
अनि त्यो अनि पुरुष भाइ त्यो अनि त्यो के भन्छ, ड्राइभरको पेसा छोडिदिया हो?
कडा।
कसले?
कडा कडा।
मालढुङ्गा।
ए माल्डुङ्गा आउँछ बिस्तारै। अहिले चाहिँ हाम्रो यो विवेक दाईले बेला बेलामा बजाएको भएर।
होइन कङ्गाल दाई?
गजब छ तर प्रोफेट भाइको क्रिएटिभिटी चाहिँ।
अनि भोलि अब।
ए प्रोफेट भाइको चाहिँ प्रोफेट भाइलाई चाहिँ नि मैले एउटा सोध्नुपर्ने चाहिँ नि प्रश्न चाहिँ नि थियो है सरहरू।
ल कङ्गालजी राख्नुहोस् अनि म यसो बोल्छु।
मैले एउटा प्रश्न चाहिँ नि प्रोफेट भाइलाई मैले आज दिउँसो चाहिँ नि एउटा इस्युमा चाहिँ सम्झिरहेको थिएँ। चाहिँ नि त्यो प्रश्न चाहिँ नि मैले अहिले ठ्याक्कै चाहिँ नि बिर्सेको अवस्था छ। अहिले यो चाहिँ बजारमा चाहिँ नि मान्छेहरू एकदम चाहिँ नि डराएको अवस्था छ प्रोफेट भाइ, होइन? चाहिँ नि लोभ र डरलाई चाहिँ के गर्ने हो, अब के गर्ने होला भन्ने चाहिँ नि कुरो आएको छ। यसो यसलाई पनि राइमिङ नै भनौँ न प्रोफेट भाइ, के के हुन्छ यसलाई चाहिँ नि कसरी भन्ने, एकदम डराएको छ बजारमा चाहिँ नि।
मैले त तपाईँहरूलाई भनिरहेको छु होइन, लगभग यो बजार 1800 चारचोटि बटम लगाउँदा पनि चारचोटि तपाईँको 1800लाई टच गर्दा पनि मान्छेहरू यति त्रासित अवस्थामा मैले देखाएको थिइनँ दाइ, जुन चाहिँ अहिले छ। र यतिखेर तपाईँ हामीले आँट गर्ने बेला होइन दाइ। मैले भनिरहेकै छु, लोभ र डर एहै जोडा नियन्त्रण गर्नुहोस् है, यही हो बेला भकारी भन्नुहोस् है, सेतो घोडा कुरा छोड प्रफिट भाइ कहाँ सर, यही हो हेर्नुहोस्।
गजब ल भगारी भन्ने समय भन्ने चाहिँ नि यही हो। तपाईँहरू चाहिँ नि परेर विचलित हुँदै दौडिरहनु भएको छ भन्ने चाहिँ नि तपाईँहरू चाहिँ नि गलत गरिरहनु भएको छ भन्ने चाहिँ नि यो गीतको सन्देश थियो।
यो मिलन लामा भन्नेले चाहिँ मिलन लामा भन्नेले चाहिँ खाते प्रफिट भनेर लेखेको छ है, के हो
यति चाहिँ नि रोहित भाइबाट आयो कुरै यो।
एकैछिन है, रोहन दाइ, एकैछिन है, कङ्गल दाइ।
मान्छेले चाहिँ चिने हो कि नचिने हो?
होइन, यहाँ मार्केट अझै यो नेप्से इन्डेक्स चाहिँ होइन 1950 आउन बाँकी नै छ दाइ। कहाँ अहिले भगाडी भन्ने कुरा हुन्छ दाइ? त्यसपछि मुनि झरेपछि चाहिँ अनि त्यसपछि भगाडी।
हो, हामी चाहिँ 1700मा भर्छौँ।
तपाईँ फेरि हाम्रो चाहिँ नि टाइम ट्राभल दाजुको चाहिँ नि मन्त्र सुनेर आएर चाहिँ नि कुरो गर्नुहुन्छ दाजु, के अरे ओके ब्रदर, त्यही नि त। चाहिँ नि 1950को चाहिँ नि हाम्रो दाजुले चाहिँ नि मन्त्र चाहिँ नि बाँडिरहनु भएको छ, गलत छ हेर्नुहोस् है।
हो नि।
त्यो गरियो भने त बिजोग हुन्छ हेर्नुहोस्, बिजोग। 1950 कुर्नु भनेको चाहिँ नि हो तपाईँले सम्म चाहिँ नि अहिले चाहिँ नि अभियान।
हो, जबसम्म सोनाम र प्रफिट चाहिँ बुलिस हुन्छन् तबसम्म चाहिँ बजार बढ्दैन भन्ने कुरा चाहिँ आएको छ।
हो।
ल, यो चाहिँ म
होइन,
हो
पनि भन्छु,
रोहन दाइ, मैले भनेको
चाहिँ नि
सोनाम र
उन्नाइस कङ्गल
हो यो कुरो त
प्रफिट चाहिँ।
दाइ होइन, मैले 1950 त भनेको मात्र हो कि त्यो बाई गर्ने त त्यो 1800।
होइन, हो, तपाईँले चाहिँ अभियान चाहिँ अहिले किन्नु भएन भने 1700मा किने भने 1950सम्ममा चाहिँ तपाईँले चाहिँ है अहिले किन्नुभयो भने 50% हो है।
हो।
आसपास
अँ,
कङ्गाल ब्रो,
छ है।
मिल्छ यो त।
अब सिन्धुपछि अभियानतिर लाग्यो तपाईँ। हेत्तेरी, तपाईँ नाम नलिनुहोस् न, तपाईँ यस्तो कुरा नगर्नुहोस् त कङ्गाल ब्रो।
होइन, बढाएको छ है, हिजोको अभियान राम्रो बढाएको।
होइन, तपाईँहरूलाई त म चाहिँ भनेको छु त्रिशुलीमा ऱ्याफ्टिङ खेल्ने कुरा है। अब भोलि तपाईँलाई भोलि बेलुका एउटा भन्दैछु म तपाईँहरूलाई, आज भन्दिनँ, भोलि चाहिँ नि भोलिको चाहिँ नि मार्केटको मोमेन्ट हेरेर भोलि बेलुका नयाँ है।
नभन्नुहोस् नभन्नुहोस्, तपाईँले भने स्टक मसँग पहिले हुन्छ कङ्गाल ब्रो। तपाईँले भने स्टक मसँग पहिले हुन्छ भने चाहिँ उतार्नुपर्छ।
हजुर। हजुर। होइन, अब चाहिँ नि यस्तो छ, अब भोलि बेलुका चाहिँ तपाईँहरूलाई एउटा लिएर आउँदैछु नि भोलि बेलुका सम्ममा चाहिँ नि भोलि चाहिँ नि मसँग त्यो चाहिँ खल्तीमा हाल्नुपर्छ। त्यस पछाडि चाहिँ तपाईँहरूलाई म चाहिँ नि खास के हो तपाईँहरूलाई भन्छु नयाँ।
यस्तो त होइन सिन्धुपाल्चोकको अपार सफलता पोखरा फाइनेन्स त होइन।
होइन, तपाईँहरूलाई चाहिँ नि भोलि चाहिँ नि म चाहिँ नि पानीकै विषयमा चाहिँ नि हामी चर्चा परिचर्चा गर्छौँ।
ल यसो गरौँ ल, भोलि भोलि साथी हौँ, अनि यसो एक कप चाहिँ चिया भए पनि खाऊँ भोलि है।
हो। हो।
ए रोहन दाइ, यस्तो हो नि त, मार्केट घटेर अब चिया खाने पैसा छैन त, अनि कसरी चिया खाने?
साथीहरू चाहिँ अब यो दिपेन दाइले खुवाउनुहुन्छ, ल आउनु ल। दिपेन दाइले मजाले सबलाई, सबै लगानीकर्ताहरूलाई एक एक कप चिया म दिन्छु भनेर भन्नुभएको छ।
यो हेर्नुहोस् है, अब मैले भनिहालेँ तपाईँहरूलाई अगाडिदेखि मैले हानिसकेँ कि अब रोहन दाईले पनि एकबार खाइसक्नु। अब ओके सर, तपाईँ के छ आराम हुनुहुन्छ? नमस्ते है हाम्रो ओके सर एकदम।
नमस्कार फोर।
एकदमै अब 17 बिघा 63 बिघाको गफ पनि लगाउनुहुन्छ होइन उहाँले। अनि अर्को कुरा भनेको चाहिँ भर्खरै अब बजार घट्या घटी छ, कहाँ दिने यताउति लगानी गर्ने भन्नु एक लट चाहिँ ओके दाजुलाई हान्नै पर्ने हो है त। ल ओके नाउँ छ यसको हेर्नुहोस् डुबन्ते भएको छ। सुन्नुहोस् है तल है अपूर्व दाइ सुन्नुहोस् है। अँ एकदमै।
प्रफिट भाइ, प्रफिट राजा अरूको कुरो सुनिन भाइ, बजारको विज्ञ तिमी हो, ल भन कति आउँछ राजा।
हजुर हजुर दाइ। बजारको नयाँ बटम पेन्टिङ छ, तर अहिलेलाई हामी चाहिँ माथि जान्छौँ दाइ। ल सुन्नुहोस्। ओके नाउँ छ यसको हेर्नुहोस् डुबन्ते भएको छ, केही नहुने बिगा गफ लाएको छ, सेतो घोडा ए है जोडा भोकुरा छोड, प्रफिट भाइ नि कम्तीको कहाँ छ र। ओके राजा, लट्स अफ लभ राजा। बिएस दाइ कन्टिन्यू गरौँ बिच बिचमा चाहिँ अब।
प्रोफिट सर नमस्कार।
ओहो लम्पटे दाजु आइसक्नुभयो तपाईँ, नमस्ते नमस्ते।
तपाईको विज्ञता सुनौँ भनेर।
म के विज्ञ विज्ञ केही कुरामा विज्ञ नभएको मान्छे के विज्ञता सुन्नुहुन्छ दाजु तपाईँ यार। कन्टिन्यू अगाडि बढाउँ।
तपाईँ हामी सबैले बढाउने हो होइन। अब भोलि आन्दोलनमा जाने को को हुनुहुन्छ भन्ने कुरो चाहिँ राख्नु भएको रहेछ माथि हेडिङ।
हजुर।
के छ त तपाईँहरू कतिजना रेडी हुनुहुन्छ आन्दोलनमा जान?
ए।
कतिको चाहिँ?
यस्तो छ, भोलि चाहिँ नि सिन्धु फर्किने कुरो आयो, आन्दोलनको इम्प्याक्ट चाहिँ नि पर्ने कुरो आयो भोलि बिहानै चाहिँ नि है।
उता नपार्ने कुरा।
20% 20% चाहिँ नि दुई दिनमा सरहरू चाहिँ नि 20% चाहिँ नि दुई दिनमा।
कङ्गालजी।
आरएस सर के भन्दै हुनुहुन्छ?
भोलिको कङ्गालजीले बेहोर्नुहुन्छ है।
यस्तो छ। हो एकदमै, तर त्यसै भोलि बेलुका चाहिँ नि मेरो भर्खरै चाहिँ नि हाम्रो टाइकनबाट चाहिँ नि म कहाँ फोन आएको थियो। भोलि बेलुका चाहिँ नि तपाईँहरूलाई चाहिँ नि एउटा हल्लाको विषयमा चाहिँ नि म चर्चा गर्छु। ठ्याक्कै चाहिँ नि I think तपाईँहरूको 6:30 7, 7:30 बजेसम्म चाहिँ तपाईँहरूको चाहिँ नि यहाँ चाहिँ उपस्थितिको लागि चाहिँ विनम्र अनुरोध गर्छु। तपाईँहरू चाहिँ नि त्यसबाट चाहिँ नि मिनिमम पनि चाहिँ नि 200-300 पोइन्ट चाहिँ नि गेन गर्न सक्नुहुन्छ अराउन्ड चाहिँ नि।
कङ्गाल गुरु, कङ्गाल गुरु, हामी त खान पाइ यहीँ तिमीलाई।
सर, सर सर, यो कङ्गाल पोलिसी त तपाईँलाई घरि तल तल फालिदिउँ फालिदिउँ लाग्दैन तपाईँलाई?
उहाँले टिका लगाउनु,
भन्नुहोस्।
हजुर।
कसरी फालिदिनु उहाँलाई?
ए नफाल्नु नफाल्नु
फाल्नु त परेन।
मलाई त मलाई त मलाई त घरिघरि रिमुभ रिमुभ पनि हान्ने जस्तो लाग्छ साइबर सर।
भोलि मिठास भएन नि।
होइन होइन, फाल्नु त परेन, तर यस्तो के राम्रो बढिरहेको स्टक हुन्छ, आफूसँग नि हुन्छ। कङ्गालजी चाहिँ सिन्धुपाल्चोक जाउँ, यस्तो अभियान चलाउँ भन्नु भनेबाट उत्तानो पर्छ अनि पीडा लाग्छ कि मलाई।
होइन।
ल।
कङ्गालजीलाई नहटाउँ, उहाँले नै गर्दा म आएको हो।
ल हेर्नु साथी, मार्केटको विज्ञ भनेको हाम्रो पाण्डे गुरु हो।
किन नाटक हो यसो?
पाण्डे गुरुले कङ्गालजीलाई तल आउनुभयो। पाण्डेजीले जे भन्नुहुन्छ त्यही के अरे हाम्रो।
ए कङ्गालजी, यस्तो यस्तो काम गर्नु न।
यस्तो छ। यस्तो छ सरहरू चाहिँ नि के हो भने।
मजाक र रमाइलोलाई रमाइलोमै लिउँ न, यस्तो पर्सनल्ली नलिउँ कङ्गालजी।
बल्ल आज कङ्गालजी मजाले बोल्नुभएको छ, अरू बेला बोल्नु।
फेरि कता जानुभयो कङ्गालजी?
म चाहिँ अर्को अर्को रुममा पुगेछु म चाहिँ नि। यो तपाईँहरू तलमाथि गराइदिनु भयो भने म चाहिँ नि अर्को रूपमा पुगेछु। वास्तवमा चाहिँ नि कुरो के हो भने यस्तो छ, मेरो मेरो कुरोले चाहिँ नि तपाईँहरूलाई चाहिँ नि प्रभाव पार्दैन हेर्नुहोस् है, नामैबाट चाहिँ नि थाहा हुन्छ।
यस्तो के कङ्गालजी, तपाईँ कस्तो मजाले भन्नुहुन्छ कि हल्लाको पछाडि नलाग्नुहोस् होइन, हल्ला चलेको छ तर हेर्नुहोस् हावा नचली पात हल्लिँदैन भनेर घुमाउरो पाराले भन्नुहुन्छ।
कुनै पनि हेर्नु है त। हो त। हजुर।
अनि डर लाग्छ।
हो हो हो, एसजिएनजी तपाईँ हो 300-400 मान्छेको तल राखेर बकवास गरेर खुब खतरा सुच तपाईँ आउनु न, लोजिकल कुरा गर्ने आउनु तपाईँ। एसजिएनजी तपाईँ चाहिँ नि मैले च्याट देखिरहेको हुन्छु, तपाईँ चाहिँ तथा नाम चाहिँ नि समय समयमा लेखिरहनुहुन्छ। तपाईँ चाहिँ नि एक्सपर्टिज छ, तपाईँमा साउन्ड नलेज छ भने माथि आउनुहोस् कि अघि तल बसेर चाहिँ नि तथा नाम चाहिँ नि अपाच्य शब्दहरू पनि तपाईँले चाहिँ लेखा मैले टाइम एन्ड देखिरहेको हुन्छु हेर्नुहोस् है।
यस्तो यस्तो कङ्गालजी सुन्नु न, यदि तपाईँको बारेमा कसैले कुरा काट्दै हुनुहुन्छ भने बुझ्नुहोस् कि तपाईँले प्रगति गर्दै हुनुहुन्छ भन्ने बुझ्नुहोस् न।
होइन भने जानुहोस्, लिभ क्वाइटली गर्नुहोस्, जानुहोस् है। होइन होइन, त्यो होइन, मलाई चाहिँ कसैले चाहिँ नि प्रगति गरोस् छानोस् चाहिँ नि दुर्गति गरोस्, नामै त कङ्गाल छ तपाईँहरूको कुरो बुझ्नुहोस्। तर चाहिँ नि तथा नाम लेख्ने चाहिँ नि हैसियत भएकोहरू माथि आएर चाहिँ नि आफूमा भएको एक्सपर्टिज चाहिँ नि बाँड्नुपर्छ कि होइन भने तथा नाम गाली गर्नेहरू घरमा जाने, बुढीसँग झगडा गर्ने हेर्नुहोस् है। यहाँ चाहिँ नि बकवास सुन्ने होइन, जडियाहरूको हामी जस्तो जडियाहरूको चाहिँ नि।
मैले चाहिँ यसो कङ्गालजी है, म एउटा एउटा कुरा मैले भनिहालेँ, मेरो एक्सपर्टिज दिन्छु है त म, हुन्छ नि कङ्गालजी।
हजुर। हजुर, एकदमै एकदम।
बजारमा हामी तिनजनासँग चाहिँ अलिकति सचेत हुनुपर्ने देखेँ है मैले रिसेन्टमा क्लब हाउसमा। एउटा प्रफिट भाइ बुलिस भएपछि है अलिकति सतर्क हुनुपर्ने, एउटा चाहिँ हाम्रो माउन्टेन सर आएपछि सतर्क हुनु पर्यो, अर्को चाहिँ हाम्रो चापागाईजी आएपछि चाहिँ माइक्रो फाइनेन्समा चाहिँ राम्रै स्विङ आउने चाहिँ मैले चाहिँ आकलन गरेँ। यो तिनजना मान्छेलाई चाहिँ विशेष निगरानीमा राख्नुपर्छ।
दाइलाई पनि निगरानी।
हो हो, माउन्टेनजी पनि हाइड्रोको निगरानीमै राख्नुपर्ने मान्छे हुनु उनी पनि।
तपाईँको यो खासै त्यति महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा जस्तो लागेन दाइ तपाईँको यो एक्सपर्टिज।
लाग्यो लाग्यो, प्रफिट भाइ बुलिस ध्यान दिनुपर्छ एकदम।
होइन होइन।
प्रफिट भाइ तिमीले अस्ति भने तिमीले बिर्स्यौ भने यो धर्कीहरूले दाइ बेचेर बसेपछि मार्केट बढ्दा त तनाव हुँदो रहेछ, यो धर्कीहरूलाई यहाँ क्लबमा आउनु दिनु भएन भनेर तिम्रो रोइलो म बिर्सिन्न नि।
ल सरहरू बोलु बोलु होइन भने चाहिँ नि हाम्रो एक्सपर्टहरू चाहिँ नि अपाच्य शब्द असभ्य शब्द लेख्ने एक्सपर्टहरूलाई चाहिँ नि माथि बोलाउँ है। तपाईँहरू बोल्नुहुन्न भने उहाँहरूलाई माथि बोलाउँ, होइन भने चाहिँ उहाँहरूलाई चाहिँ नि श्रीमतीसँग झगडा गर्न पठाइदिउँ।
हाम्रो एकजना सरले भन्नुभएछ यहाँ तोरी लाउरे एनालाइसिस भनेर, भविष्यमा काम लाग्ने एनालाइसिस यही हो।
हेर्नुहोस् है।
हेर्नुहोस्, तपाईँ तोरी लाउरे भन्नुहोस् या तिल लाउरे भन्नुहोस्, काम लाग्ने एनालाइसिस यही हो।
हजुर। हो। यहाँ चाहिँ नि तपाईँहरूलाई चाहिँ कमाएर दिन र तपाईँहरूबाट सिकेर चाहिँ केही लिन भनेर आएको चाहिँ नि होइन हेर्नुहोस्, फुल्ली इन्टरटेनमेन्ट चाहिँ गेन गर्न आएको हो है।
यो मुख छाड्ने चाहिँ को हो र कमेन्ट बक्समा दाइ?
तपाईँहरूले लजिकल लजिकल कुरा गर्नुभयो भने मजाले सुनिन्छ बसेर, होइन भने गीत गाइन्छ नाचिन्छ हेर्नुहोस्। तपाईँहरूलाई चित्त बुझ्दैन भने जानुहोस्,
नाच्नलाई हाम्रो कङ्गाललाई नाचिदिइहाल्नुहुन्छ, प्रफिट भाइले गाइहाल्छ, यहाँ टेन्सनै छैन, फिनिस।
गाइहाल्छ हेर्नुहोस् है। विज्ञ सरहरू, रेस्पेक्टेड सरहरू आएर केही कुरो चाहिँ नि सिकाउनु खोज्नुभयो भने चुप लगाएर बसिन्छ, सुनिन्छ। कुरो यति हो हेर्नुहोस्। चाहिँ धेरै चाहिँ नि तथा नाम
आज कङ्गालजी मुड अलिकति ठिक लागेन, यस्तो रमाइलो गर्ने मान्छे आज केमा अफेन्ड हुनुभयो?
होइन होइन, साथीहरू चाहिँ नि तथा नाम चाहिँ नि है चाहिँ नि च्याटमा चाहिँ नि असभ्य शब्द फेरि ब्याक टु ब्याक चाहिँ नि एक दिन होइन, मैले चाहिँ हेरिरहेको छु।
त्यतातिर नलागौँ न, तपाईँले माहौल बनाइराख्नु भएको छ कङ्गालजी।
मैले चाहिँ नि विल सरले जस्तो ब्लग हानेर चाहिँ बस्ने मान्छे होइन, तर ब्याक टु ब्याक चाहिँ नि असभ्य शब्दहरू चाहिँ नि प्रयोग नगरौँ भन्ने चाहिँ नि मेरो हो। किनभने यहाँ धेरै पढ्नेहरू हुनुहुन्छ, त्यही शब्द मैले पढिदिएँ भने के हुन्छ, सुन्नेहरू हुनुहुन्छ, फ्यामिली मेम्बरसँग चाहिँ नि बसेर चाहिँ नि सँगै चाहिँ नि डाइनिङ टेबलमा बस्दै गर्दा सुनिरहनु भएको मान्छेहरू हुन्छ चाहिँ नि। तपाईँहरू चाहिँ त्यसरी चाहिँ नि नलेखौँ भन्ने चाहिँ नि हो कि। तपाईँहरूसँग नलेज छ, तपाईँहरूसँग एक्सपर्टिज छ, हाम्रो कुराहरू बकवास लाग्छ भने तपाईँहरू आउने हो कि सिकाउने हो, होइन भने जो बोल्दैछ त्यसको कुरा सुन्ने हो, मन लाग्दैन भने लिभ क्वाइटली गर्ने चाहिँ अप्सन छ, त्यो छ, त्यसलाई ट्याक्क क्लिक गर्ने, जाने, चाहिँ नि कोसँग झगडा गर्नुपर्ने हो, कोसँग चाहिँ नि दिव्य ज्ञान लिनुपर्ने हो, त्यो त जाने हो हेर्नुहोस् है। होइन भने यहाँ चाहिँ नि हामी जस्तो जडियाहरूको कुरो चाहिँ सुन्ने होइन हेर्नुहोस्, यति हो।
कङ्गाल सर के भयो?
ल छोडिदिनु कङ्गालजी,
म त भर्खर छिरेँ।
यो कुरा छोडिदिनु कङ्गालजी। ल ल अब कङ्गालजी, अब यो बजारलाई चाहिँ जुन यो 2:30 2 बजेपछिको चाहिँ झर्ने रोग लागेको छ, यसको सिटामोल चाहिँ के गरी उपचार गर्ने होला?
एकदम ठिक छ। होइन होइन, हजुर।
यसलाई मेन यहाँ थाम्नु पर्यो कि।
होइन, बजार चाहिँ नि बढ्छ, समग्रमा बजार बढ्छ। तपाईँलाई चाहिँ यति बेला कसैले चाहिँ नि अब घट्छ भनेर भन्दैछ भने चाहिँ नि मैले त त्यही त भन्छु, तपाईँहरू बेचेर चाहिँ गर्ने के हो भन्ने कुरा हो कि है। ब्याङ्कले चाहिँ नि पैसा चाहिँ नि प्रवाह गर्न सकिरहेको छैन, राष्ट्र ब्याङ्कले खिच्या खिची छ है। तपाईँहरूको चाहिँ नि पैसा अहिले चाहिँ नि बजारबाट एक्जिट भएर चाहिँ तपाईँहरू जाने चाहिँ कहाँ? तपाईँहरूसँग स्टार्टअप आइडियाहरू छ, तपाईँहरूसँग उद्यमशीलताका कुनै कन्सेप्टहरू छ भने चाहिँ नि जानुहोस्, तपाईँले चाहिँ राम्रो गेन गर्न सक्नुहुन्छ, देशलाई योगदान गर्न सक्नुहुन्छ भने चाहिँ नि एक्जिट भएर जानुहोस्, उद्यमशीलतातर्फ लाग्नुहोस् है, देश बनाउनुतर्फ लाग्नुहोस्। होइन भने तपाईँहरू चाहिँ नि एफडीमै राख्ने हो भने आज देख्नु भएन कर्णालीका चाहिँ नि बचत गर्दाको पनि पैसा चाहिँ नि धरापमा पर्यो, लगानी गर्दाको त कुरा छोड्नुहोस् न। त्यस्तो चाहिँ बिहान चाहिँ नि कमर्सियल ब्याङ्कमा पनि तपाईँहरू यहाँबाट यो समयमा एक्जिट भएर चाहिँ नि जाने ठाउँ छैन हेर्नुहोस्।
कङ्गालजीको कुरा मैले माने। कङ्गालजी आफै भनिरहनु भएको छ अब ब्याङ्कमा सुरक्षित छैन, त्यही ब्याङ्कको सेयर चाहिँ किन किन्ने त नि?
त्यो त देखाइरहेछ त, बजारले देखाइरहेछ त है, बजारले देखाइरहेछ हेर्नुहोस्।
ब्याङ्क मात्रै छैनन् नि सरहरू, यत्रो सेक्टर छन्, के पिर गरे?
मैले भनिराख्नुपर्ने कुरा किन होइन।
टुरिज्म छ, होटल छ, हाइड्रो छ, डुब्ने जति
इन्सुरेन्स छ, माइक्रो छ।
हो, हो,
डुब्यो उति बत्ती धेरै निकाल्ने हाइड्रो छ, के चिन्ता?
हो, हो। अहिलेको चाहिँ नि जल्दो-बल्दो भनेको चाहिँ नि हो,
जति पानी धेरै जति डुब्यो उति बढी बिजुली,
एकदमै हो।
एउटा डुब्यो अर्को सेक्टर चल्ला।
अहिलेको जल्दो-बल्दो हो। हजुर, केही भन्नु?
खै त फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क डुबे हामी अर्कोतिर छौँ, यो डुब्छ हामी अन्ततिर जान्छौँ, केही पिर छैन।
छैन, छैन। त्यसैले चाहिँ नि हो, यो समयमा चाहिँ नि 1950को हावा चलाएर कसैले तपाईँहरूलाई एक्जिट गराउन खोज्दैछ भने हो, तपाईँहरू यहाँभन्दा राम्रो रिटर्न चाहिँ नि आउने क्षेत्र भनेको चाहिँ नि उद्यमशीलता हो। उद्यम गर्नुहोस्, देश बनाउनतिर लाग्नुहोस्, स्टार्टअप कन्सेप्टहरूमा चाहिँ नि लगानी गर्नुहोस् है। त्यो गरियो भने चाहिँ नि हुन्छ।
अनि आइपिओ लन्च गर्नुहोस्, आउनुहोस्, हामी किन तपाईँको।
होइन भने चाहिँ नि एफडीमै राख्नलाई चाहिँ नि 4% गेन गर्नलाई चाहिँ नि जाँदै हुनुहुन्छ भने त्यसो चाहिँ नगर्नु न सरहरू। 3000मा गर्नुपर्ने थियो त्यति बेला चाहिँ नि बिएस सरले जारी गरेको सर्कुलरको आधारमा चाहिँ नि स्थगित भयो भन्दाखेरि चाहिँ नि तपाईँहरूले आज जसै गरी चाहिँ नि त्यति बेला रिमुभ गर्नुभएको थियो रुमबाट, होइन? तपाईँ त्यो कुरा त धेरै समय भएको छैन त सरहरू। बजार चाहिँ नि अब चाहिँ नि के क्यान्सल हो भन्दाखेरि चाहिँ नि सरहरूले भोलि चाहिँ 150 पोइन्ट चाहिँ नि बढाएर देखाइदिन्छौँ तँलाई भन्नुभयो। यो माइनर करेक्सन हो सरहरू, झरेक्सन त आउन बाँकी छ भन्दाखेरि चाहिँ तपाईँहरू तथा नाम भन्नुभयो है। 3000मा बेच्नुहोस् भन्दा चाहिँ नि गाली गर्ने, अहिले चाहिँ नि आएर चाहिँ नि 1950 भन्ने, जब कि 2400 भन्दा तल बजार जाँदैन भनेर चाहिँ नि अघिल्लो पटकको स्विङमा पनि भनियो हामीले 2400 चाहिँ नि 30-40बाट बजार फर्क्यो। तर यो त बुझ्नु पर्यो सरहरू है।
तर कङ्गालजी, यो एउटा तपाईँले भन्दै गर्दाखेरि होइन, बजार यहाँभन्दा तल जाँदैन, बजार यति पुग्छ भन्ने कुरो चाहिँ यो चाहिँ ठिक लाग्दैन। हेर्नु मलाई हरेक दिन टुप्पो पनि त्यही हो, फेद पनि त्यही दिनको हो भन्ने स्ट्राटेजी बनाएर काम गर्यो भने सकिन्छ हेर्नुहोस्।
हो, तपाईँले भन्ने कुरो एकदम पोइन्ट हो।
नत्र बटम 2400, टप 3200, यो चिज तपाईँले पनि देखाएको छैन, मैले पनि देखाएको छैन, भइसकेपछि थाहा हुने हो।
एकदमै।
मिल्यो भने ल हेर्नुहोस् मेरो कुरा मिल्यो, चुपचाप त्यो कुरा नकोट्याइ बस्ने हो होइन।
सागर सर,
त्यो भएर हरेक दिन नै
हो,
सागर सर, यस्तो क्या सागर सर, हरेक दिन त त्यो भइहाल्छ।
टुप्पो र फेद हेर्नु पर्यो त्यही दिनको।
आफ्नो एउटा यो लेभलमा किन्छु भन्ने हुन्छ, यो
हो,
हो,
लेभलमा चाहिँ म बेच्छु भन्ने हुन्छ क्या। लेभल तय गर्ने क्या हामीले।
बनाउनु पर्यो है सरहरू। फेरि हामी भन्छौँ नि 2400 तल जाँदैन, अनि 2200 गयो भने के गर्ने, 18 के गर्ने, अथवा 3200 कट्दैन भन्छौँ, 5000 पुग्यो भने के गर्ने होइन?
हो, आफूले बनाउनु पर्यो लेभल।
त्यो त स्ट्राटेजी त आफूले बनाउनु पर्यो नि त।
हो, हो, होइन यस्तो छ
हो।
हरेक दिनमा स्ट्राटेजी चेन्ज हुनु पर्यो कि सरहरू।
कि त्यो चाहिँ नि यस्तो छ। हो, एकदमै तपाईँ के छ भने पोइन्ट नै चाहिँ हामीले तोक्न सकिँदैन हेर्नुहोस् है। पोइन्ट नै तोकेको चाहिँ अहिलेसम्म छैनौँ। 3000बाट गर्दै गर्दा धेरै साथीहरू चाहिँ नि 2350, 2200सम्मको चाहिँ आकलन गरिरहनु भएको थियो भने हामी चाहिँ 2400भन्दा तल चाहिँ जाँदैन कि, एक पोइन्ट पनि 2300 चाहिँ टच गर्दैन कि भन्ने चाहिँ नि हामीलाई लागेको थियो है सरहरू। सोही अनुरूप चाहिँ नि हामीले चाहिँ क्लब हाउसमा चाहिँ नि सर्कुलर पनि गरेका थियौँ यो कुरो।
तपाईँहरूले सुन्नुभयो सुन्नु भएन, त्यति बेला चाहिँ तपाईँहरू यहाँ हुनुहुन्थ्यो हुनुहुन्थेन चाहिँ नि हामीलाई थाहा भएन। त्यति बेला चाहिँ हामीले भनेको कुरा त्यो थियो। र यति बेला चाहिँ नि आएर अस्ति चाहिँ नि टेक्निकल सरहरूकै बिचमा चाहिँ नि भलाकुसारी हुँदा एक दुई एकजना सरले तल देखाउँदै गर्दा अर्को सरले माथि देखाइरहनु भएको थियो। त्यतिकैमा फेरि अर्को दिन आएर चाहिँ नि हाम्रो चाहिँ एकजना सरले 1950 भनिदिनु भयो। जबकि बजार यो बेला चाहिँ एक्जिट हुने समय हो त भन्ने कुरा हो। दुई चारवटा चाहिँ नि स्टकहरू झन्डीमार परे चाहिँ नि चाहिँ नि फन्डामेन्टल विदाउट एनी फन्डामेन्टल चाहिँ नि त्यो चाहिँ प्राइस चाहिँ नि हाइक भएको थियो भने चाहिँ नि हो, त्यसबाट चाहिँ एक्जिट हुने चाहिँ नि हो। तर चाहिँ नि यति बेला चाहिँ नि फन्डामेन्टल स्टकदेखि लिएर चाहिँ नि अब एकदम चाहिँ नि बटम लगाइसकेका स्टकबाट चाहिँ नि बाहिरिनु भनेको चाहिँ कि त तपाईँहरूलाई मैले भनिहालेँ अर्को कुनै सेक्टर चाहिँ नि एकदम राम्रो रिटर्न हुने सेक्टर छ भने चाहिँ हो, तपाईँहरू चाहिँ नि त्यता जानुभयो भने हुन्छ हेर्नुहोस्, जसले गर्दा चाहिँ नि देशलाई पनि चाहिँ नि योगदान पुग्छ, रोजगार सिर्जना हुन्छ, एक्सपोर्टमा चाहिँ नि तपाईँहरूको केही चाहिँ नि डलर भित्राउनमा तपाईँहरू केही चाहिँ नि कन्ट्रिब्युसन हुनसक्छ भने चाहिँ नि हो जानुपर्छ, अवश्य जानुपर्छ। होइन भने चाहिँ जस्ट ब्याङ्कमै चाहिँ नि 3-4% खाएर बस्ने हो भने चाहिँ यो चाहिँ राइट समय चाहिँ नि होइन जस्तो लाग्छ हेर्नुहोस् सरहरू। त्यो चाहिँ मेरो ओपिनियन हो, म चाहिँ विज्ञ होइन, यो चाहिँ हल्ला हो फेरि हेर्नुहोस् है, हल्लाको पछाडि लाग्नु हुँदैन, कङ्गालले गरेको चाहिँ नि हल्ला हो यो चाहिँ, तपाईँहरू यसकै पछाडि लाग्नुभयो भने डुब्न पनि सक्नुहुन्छ। कुरो यति हो हेर्नुहोस्, कसैलाई इम्पोज गर्न चाहिँ आएको होइन, तपाईँहरू कुरो बुझ्नुहोस्, कुनै पनि कुरा चाहिँ नि इम्पोज गर्न चाहिँ आएको होइन, कोही भन्दा चाहिँ नि कोही कम हुनुहुन्न।
बजार अनुमान हो होइन कङ्गाल, बजारमा हामीले गर्ने भनेको अनुमान मात्रै हो होइन, कति मिल्ला कति नमिल्ला, तर आशावादी चाहिँ हुनु पर्यो।
सो एउटा कसैले केही कुरा गर्दैछ भने हो
निराशावादमा कहिले पनि केही हुँदैन।
एकदम एकदमै।
ठाउँ राम्रो हुनको लागि मात्रै छ कि नराम्रो हुन त योभन्दा कति नराम्रो हुनु, ठाउँ त अब राम्रो हुनको लागि मात्रै होला नि।
हो हो एकदमै सरहरू।
किनभने यो बजारले यो रिसेन्टको दुई चार दिनदेखिको यो राष्ट्र ब्याङ्कको कारबाही यताउता त पचाइरहेछ भने अब त राम्रै बढ्ने नै छ स्थिति त। झन्डीमार त चिनिसके मान्छेले के के झन्डीमार हो।
मेरो केबिएल झन्डीबारभित्र पर्छ क्या हो।
एकदमै एकदमै।
मेरो त पाँचवटा स्टक छन्, त्यो केबिएल पनि त्यही भित्र पर्छ क्या। कहिले बढ्छ नि बढ्दैन, घट्छ नि घट्दैन, के कस्तो।
होइन, भर्खर एकजना सरले भन्नुभयो होइन, यस्तो त्यो के पचाउनु भयो, राष्ट्र ब्याङ्कले पचाइरहेको छ भनेर चाहिँ कसरी पचाएको? मलाई चाहिँ त्यो अलिकति बुझ्न मन लाग्यो कि उहाँले चाहिँ अलिक कस्तो खालको।
तपाईँको बाहिर कुनै स्टक छ सर? हेर्नुहोस् त, दुई चारवटा बाहेक जुनमा नेगेटिभ न्युज आएको छ त्यो बाहेक बाहिर त छ नि बेच्न चाहँदा।
नै, तपाईँले राष्ट्र ब्याङ्कको कुरा गर्नुभयो नि त, मैले त्यो त्यो कुन त्यो स्क्रिप्टमा म जाँदिनँ होइन, तपाईँले राष्ट्र ब्याङ्कको कुरा गर्नुभयो नि त।
अँ,
अनि त्यहाँ चाहिँ त जस्तो अब तपाईँको केआरबिएल भयो होइन, तपाईँको केआरबिएल ब्याङ्क आइहाल्यो होइन। अनि तपाईँले जस्तो त्यो जुन कुरा गर्दै हुन्थ्यो त्यो चाहिँ अलिकति मलाई कस्तो अलिक नराम्रो लाग्यो कि त्यो चाहिँ।
ल कस्तो नराम्रो चाहिँ किन र सर?
भन्नु खोजेको चित्त बुझेन भन्नु खोजेको।
जस्तो मैले के भनेर यो पचायो भनेको बजार त त्यस्तो प्यानिकमा गएन नि त, त्यत्रो कारबाही त्यत्रो कुरा।
कहाँ पचाएको छ भने तपाईँले कस्तो कस्तो कुरा गर्नु? ल पचाएको छ त्यहाँ?
कता पचायो सकुरा सर, कहाँ पचाइरह?
त्यो -10% नेगेटिभ लागिरहेको छ अरूहरू त्यहाँ त्यहाँ कति साइड इफेक्ट परिरहेको छ, त्यो पचाएको भन्छ त्यसो।
अनि त्यो सँगसँगै मार्केटै क्र्यास त भएको छैन नि, अरू चलिरहेछ नि भन्न खोजेँ कि त्यो प्यानिकले सबै नै घट्ने भयो भने चाहिँ हो।
एउटा त्यो सानो त्यो एउटा डेभलपमेन्ट ब्याङ्क होइन, त्यो त्यसमा त्यो नराम्रो न्युज आयो भन्दामा अरू पनि सबै तपाईँले भन्न खोज्नु भएको चाहिँ सबै त्यो क्रासै मार्केटै त्यो नेप्से नै क्रास हुनुपर्ने।
हो, त्यो त भएको छैन नि भन्न खोजेको कि त्यो भएको छैन भनेपछि आशावादी हुने ठाउँ छ भन्न खोजेको।
त्यो कसरी हुन्छ त अनि त्यो अनि?
ए अब के त्यो सबै प्यानिक भएर खस्नुपर्ने भन्न खोज्नु भएको तपाईँले? हो, तपाईँले भन्न खोजेको त्यस्तै लाग्यो मलाई।
नै नै, तपाईँको कुरा सुनेर चाहिँ मान्छेहरू चाहिँ होइन, मान्छेहरू चाहिँ फस्छ कि तपाईँको कुरा सुनेर चाहिँ मान्छेहरू फस्न सक्छ क्या।
भनेपछि सबैमा नेगेटिभ हाल्नु कसरी फस्न सक्छ र? मैले त हरेक दिनको टुप्पो त्यही हो, फेद त्यही हो भन्ने एनालाइसिस गर्नुहोस्, अनुमान मात्रै हो। उति जाने उति जाने भन्ने नभनौ भन्दैछु त म। त्यसमा कसरी फसिन्छ?
हरेक दिन हेरेर स्ट्राटेजी बनाउनु भन्दैछ मेरो कुराले। मैले बजार 3200 5000 भने त छैन, बजार जतिमा पनि जान सक्छ है। त्यही अनुसारको स्ट्राटेजी आफ्नो बनाउनुहोस्। नराम्रो हुनु भइसकेको छ त्यही त यो हुँदा त मार्केट राम्रै सस्टेन भइरहेछ भने त्यस्तो आत्तिनु पर्ने त छैन नि भन्न खोजेको मैले। कस्तो प्यानिक गराएर भन्नुहोस् त सर। भर्खर भन्दै हुन्थ्यो मैले फसाएँ भनेर।
ए भयो यार, चुपचाप लाएर तत्त भात खाएर बस्ने क्या, यो प्रेडिक्सन गर्न छोडिदिनुहोस् बजार।
अब आन्दोलनमा जाने कि नजाने गुरुहरू, के गर्ने हो?
भोलिको आन्दोलन चाहिँ नि भव्य रूपमा चाहिँ नि सफल पारौँ है। चाहिँ नि अब चाहिँ बजार चाहिँ नि फर्किँदैछ भोलिदेखि। क्यासमा बस्नुभएको सरहरू पनि त्यो क्यास चाहिँ नि खल्तीको ताला चाहिँ नि खोलेर चाहिँ नि अब चाहिँ नि बजारमा प्रवेश गरौँ है।
उहुँ।
कङ्गल बजारमा होइन कि त सिमेन्टमा चाहिँ अब छिर्नुपर्छ त।
सरहरू कुरो थियो हेर्नुहोस्। सिमेन्टमा पनि छिरौँला नि, के छ र सिमेन्ट पनि
छिर्नु छिर्नु, ल्यामै छिर्नु, अब सिमेन्टमै छिर्नु।
राम्रो छ। हो चाहिँ नि खासमा चाहिँ नि कुरो त्यो हो।
झन्डीमार बेचौँ भनेर आइसक्यो फेरि।
तपाईँहरूले बोल्नु छैन भने तलबाट विज्ञ सरहरू बोलाउनुहोस्। हजुर हजुर।
माथि आइसक्यो शीर्षक झन्डीमार बेचौँ।
होइन हो, झन्डीमार चाहिँ बेच्ने नै हो। झन्डीमार चाहिँ नि त्यति फन्डामेन्टली स्ट्रङ नभएकोलाई चाहिँ ट्रेड गर्ने हो। त्यो चाहिँ नि झन्डीमारमा चाहिँ नि ट्रेड गर्नको लागि हो कि झन्डीमार भनेको। हामीलाई चाहिँ नि मैले तपाईँहरूलाई बारम्बार भने, हामी चाहिँ नि तात तातो खोज्छौँ, हामी छिटो खोज्छौँ, हामीलाई चाहिँ नि भोलि होइन आजै चाहिन्छ होइन, चेक चाहिन्छ भने चाहिँ झन्डीमारमा लाग्ने हो, ट्रेड गर्नको लागि हो। इन्भेस्ट गर्ने भने फन्डामेन्टली स्ट्रङ कम्पनी किन्ने, ढुक्कसँग चाहिँ नि क्लब हाउसमा जसले जे भने पनि आनन्दले सुनेर चाहिँ नि आनन्द लिने बस्ने हो, तथा नाम लेख्ने चाहिँ नि होइन भन्ने चाहिँ नि हो खासमा चाहिँ नि। झन्डी के अरे फन्डामेन्टल किन्ने गर्ने त्यो हो।
ए छदिने भाइ, ए छदिने भाइ, धेरै धेरै किन तिमी भावुक भयो?
अब चाहिँ नि हजुर दाजु, दाजु नमस्कार दाजु, दाजु नमस्कार।
किन यसरी एकाएक भावुक भयो तिमी एकाएक आज आएर यो फुसे 15
यो दिमाग भनेको चाहिँ
दाजु
भनेको किन भावुक?
के हो त हौ?
दाजु सिन्धु चाहिँ नि दाजु 20% गयो दाजु 2 दिनमा है।
अँ।
चाहिँ नि ट्रेड चाहिँ नि असफल ट्रेड चाहिँ नि भयो हेर्नुहोस्। सिन्धु चाहिँ नि।
स्टप लस ठोकियो, स्टप लस ठोकियो कि बाँकी छ?
बाँकी छ कि ठोक्यो कङ्कालजी?
छैन छैन दाजु, त्यो चाहिँ नि दाजु त्यो स्टप लस ठोक्ने पनि समय भएन दाजु, हेर्नुहोस् है।
भएन भएन।
के छ कङ्गाल दाजु?
हजुर हेर्नु ब्रो।
ए हेन्जु ब्रो, एकैछिन है। रोहन के अरे हाम्रो रोहन प्रो जस्तो दाइ चाहिँ त होइन सिन्धु होइन 20% लस भएर त यस्तो खुसी भएर होइन हाँसेर होइन सबैसँग चिल भएर हिँडिरहेको छैन। तपाईँहरू किन यति धेरै?
अँ, आवाज नआएको हो कि ओके ब्रो फिनिस भइसक्यो हो? Hello.
Finish. Okay Raja, start please.
नै मैले बोलेको सुन्नु भइरहेछ अहिले?
आइरहेछ, ओके ब्रो, आइरहेछ, भन्नुहोस्।
Crystal clear.
त्यही त हाम्रो त्यो रोहन प्रो दाई होइन, उहाँ जस्तो उहाँले पनि अब 20% चाहिँ म जहाँसम्म लाग्छ होइन, उहाँले डेभलपमेन्ट ब्याङ्क किन्नुभएको थियो होइन, सिन्धु नै किन्नुभएको थियो होइन।
उम्,
उहाँ त यस्तो खुसी हुँदै होइन चिलमा होइन सबैसँग मजाले हाँसेर बोलिरहनुपर्छ होइन।
उम्।
तपाईँ हामी चाहिँ किन हुन्छ नि अलिकति त्यो प्यानिक हुन्छ नि।
छैन चाहिँ नि एकदम हाँसेरै हामी चाहिँ यस्तो रमाइलो छ नि है, सरकास्टिक वेमा चाहिँ नि तपाईँहरूलाई यस्तो चाहिँ नि इन्टरटेन चाहिँ नि गरिरहँदा पनि चाहिँ नि तपाईँहरू कुरै बुझ्नुहुन्न, सर्काजम के हो भन्ने कुरै थाहा छैन तपाईँहरूलाई है, तपाईँहरूलाई थाहै छैन है।
भोलि आन्दोलनमा के के नारा उठाउने त गुरुहरू?
ट्रेडिङ। भोलि आन्दोलनमा चाहिँ नि अब चाहिँ नि माइक्रो फाइनान्स चाहिँ नि उडाउँछौँ, घाँटी च्याप्न सक्ने गरी च्याप भन्ने चाहिँ नि आन्दोलनको चाहिँ नि मुख्य एजेन्डा चाहिँ त्यो रहने भन्ने चाहिँ नि छ। हेर्नुहोस्, जहाँसम्म अहिलेसम्म मेरो कानमा परेको हल्ला हो यो। हेर्नुहोस्, तपाईँहरू हल्ला सुन्न रुचाउनुहुन्छ, I know that very well होइन।
हो।
हल्ला सुन्न चाहिँ नि हामी धेरै रुचाउँछौँ, त्यसैले चाहिँ नि यो हल्ला चाहिँ नि स्प्रेड
ल कङ्गाल दाइ, सरी है दाइ, मैले तपाईँको कुरा काटेँ दाइ। म तपाईँलाई एकदम होइन रेस्पेक्ट गर्छु दाइ होइन। यदि तपाईँहरूलाई पैसा कमाउनु मन छ भने चाहिँ होइन, हाम्रो हेन्जो हेन्जो नाम छ होइन, उहाँलाई फलो गर्नुहोस् ल।
हजुर।
साँच्चै तपाईँहरूले राम्रो पैसा कमाउन सक्नुहुन्छ है।
हो, एकदम। हो हो हो।
गरेको मैले फलो गरिरहेको छु, उहाँले पनि मलाई फलो ब्याक दिनुभएको छ। पैसा कमाउन सकिएन त सर गुरु।
होइन, मैले त हेन्जोको कारणले चाहिँ नि म चाहिँ नि पैसो कमाएर चाहिँ नि एउटा चाहिँ नि प्लेन चाहिँ नि छोराको लागि एउटा प्लेन किनिदिएको छु। हो, त्यो चाहिँ नि रिमोटवाला चाहिँ नि प्लेन हो। छोरा चाहिँ नि अहिले मजाले खेल्छ हेर्नुहोस् है, मजाले उडाउँछ। त्यो चाहिँ नि मैले हेन्जोको चाहिँ नि योगदान थियो, त्यो चाहिँ नि हेन्जोले सजेस्ट गरेको स्टक किनेर चाहिँ नि त्यो मैले कमाएँ हेर्नुहोस्।
कङ्गालजी, अनि के भन्नुभयो हाम्रो गुरु एलेक्स गुरुले के भन्नुभयो भोलिको आन्दोलनको लागि?
के भन्छ हौ दाजु यार तपाईँलाई प्लेन, तपाईँलाई त्यो प्लेन किन्नु पनि तपाईँलाई मेरै मलाई फलो गर्नुपर्छ यार, रिमोटवाला प्लेन यार। फेरि भएन हौ कङ्गाल।
यस्तो छ चाहिँ नि रोहन प्रोले चाहिँ नि रोहन प्रोले सजेस्ट गरेको स्टक किनेर नि मैले दुईवटा गाडी चाहिँ दुईवटा छोराहरूलाई चाहिँ स्प्रिङवाला गाडी चाहिँ किनिदिएको थिएँ।
नै हेन्जो ब्रो होइन, नेपालीहरूलाई चाहिँ होइन त्यो प्लेनै चाहिँ किन नदिने है?
अहिले मजाले खेल्छन्, झगडा झगडा गर्दैनन्।
नेपालमा अलिकति यो प्लेनहरू त किन्न दिनु हुँदैन त के अरे यार, एउटा मोटरसाइकल एउटा होइन, त्यो चाहिँ व्यवस्था गरिदिनुपर्छ।
एकदम।
कमल दाइ, अनि के छ त हौ यहाँ जिस्किने मात्रै कुरा भइरहेछ कि हाम्रो एकदम गम्भीर सिरियस गफ पनि भइरहेछ हौ।
यस्तो छ हेर्नु ब्रो, अब एक्सपर्ट सरहरू, आदरणीय सरहरू, दाजुहरू बोल्नुभयो भने चाहिँ नि सिरियस कुरो हुन्छ होइन। उहाँहरूको कुरा सुन्न चाहिँ नि रमाइलो लाग्छ, मिठो लाग्छ, अध्ययन गर्न। हामीले चाहिँ नि यहाँ आउने भने उहाँहरूले चाहिँ के बोल्दै हुनुहुन्छ र उहाँहरूको इन्टेन्सन के हो, खास उहाँहरूले चाहिँ कस्तो किसिमको चाहिँ स्ट्राटेजी चाहिँ नि अप्नाइरहनु भएको छ भनेर चाहिँ नि आउने हो होइन, न कि हामीले चाहिँ नि हाम्रो चाहिँ नि विद्वता छाड्न चाहिँ आउने होइन। उहाँहरूको उपस्थिति रहेन, उहाँहरू चाहिँ नि बोल्न चाहनु भएन, उहाँहरूले चाहिँ नि आफ्नो एक्सपर्टिज चाहिँ नि स्प्रेड गर्न चाहनु भएन भने चाहिँ नि हामी चाहिँ नि अब कसरी हुन्छ चाहिँ नि रुमलाई चाहिँ नि चलायमान बनाउने पक्षमा चाहिँ नि हामी छौँ। त्यसैले उहाँहरू बोल्न थाल्नुभयो चाहिँ नि ल भाइहरू साइड लाग भन्न थाल्नुभयो भने चाहिँ हामी चाहिँ 10 किते 9 किते, म चाहिँ सर्वोत्तमको 250 किते है, आइपिओ होल्डर हो, हामी चाहिँ साइड लाग्छौँ।
म युआइएल युएल नौकित्ता मसित कुनसित मर्ज भएछ।
एकदमै हेर्नुहोस् है, खासमा चाहिँ नि त्यो
महालक्ष्मीको एक है म चाहिँ।
हो चाहिँ नि हामी चाहिँ ठुलो चाहिँ नि प्लेयर
म चाहिँ सिवाइसिएलको फ्रेक्सनल कि त्यो।
हो है, जिएलबिएसएलको पनि हो। मसँग चाहिँ त्यो चाहिँ अडबडमा रहेछ हेर्नुहोस् है, माथि पुगेको छ चाहिँ नि। छैन, मेरो चाहिँ नि घाँटी दुख्दैन हेर्नुहोस्, रवि लामिछानेलाई पनि पछाडि पार्न सक्छु है बोलेर चाहिँ नि सरहरू। त्यो लाइनमा छु म चाहिँ नि। लालीगुराँस सर हो कि म्याम हो, नाम चाहिँ नि म्यामकै जस्तै छ, लालीगुराँस मिठो नाम छ। म चाहिँ रवि लामिछाने।
अब गिनिज गिनिज बुकमा नाम लेखाउनु पर्ने भयो तपाईँले सर।
हजुर आरएस सर, एकदमै एकदमै चाहिँ नि म चाहिँ नि घाँटी चाहिँ सुक्दैन मेरो बोल्दैमा चाहिँ नि।
कि यो क्लब हाउसबाट गिनिज बुकमा नाम लेखाउनुहुन्छ त सर तपाईँले? हामी साथ दिन्छौँ तपाईँलाई।
नोमिनेसनमै राखेनन् त मलाई त नोमिनेसनमै राखेनन् त, हेर्नुहोस् त, चिन्दै चिनेनन् मलाई चाहिँ नि। तपाईँहरूले चाहिँ भोट चाहिँ नि त्यता चाहिँ नि मेरो अनुपस्थिति रहे तापनि म नोमिनेसनमा नपरे तापनि चाहिँ नि तपाईँहरू चाहिँ नि दुईजना चाहिँ नि क्यान्डिडेटलाई भोट गर्न चाहनु भएन भने चाहिँ नि कङ्गालजी जिन्दाबाद भनेर चाहिँ लेख्नुहोस् भनेर तपाईँहरूलाई चाहिँ नि मैले भनेँ। अब मैले हेर्न त भ्याइनँ, कतिजनाले लेख्नु भएको थियो अरे, 10-15 भोट चाहिँ तपाईँको लागि पनि आएको थियो है भनेर चाहिँ नि एकजना चाहिँ नि त्यसरी मलाई भन्दै हुनुहुन्थ्यो।
यो ग्रुपकै आकर्षण भनेकै तपाईँ हो, अनि तपाईँलाई भोट नदिएर कसलाई दिनु भन्नु त?
अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। एकदमै एकदमै हेर्नुहोस्, होइन धेरै सरहरू हुनुहुन्छ यहाँ चाहिँ, एक्सपर्ट सरहरू हुनुहुन्छ, उहाँहरू हो, उहाँहरूबाट धेरै कुरा चाहिँ नि हामीले सिक्न बाँकी छ। हामी भनेको त कोही पनि होइन, नथिङ हो हामी चाहिँ, नो वान पनि होइन, हामी चाहिँ नथिङ, बजारको लागि नथिङ। अनि धेरै सरहरूले चाहिँ म्यानिपुलेट न म्यानिपुलेट हुँदै हुँदैन हेर्नुहोस् सर, कङ्गालहरू आएर चाहिँ म्यानिपुलेट हुँदैन बजार, त्यो चाहिँ भ्रममा हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ नि मनको बाघले खाएको हो हेर्नुहोस्। तपाईँहरूमा चाहिँ नि इन्फेरियोरिटी कम्प्लेक्स इस्यु छ हेर्नुहोस्, त्यसलाई चाहिँ निकालेर फाल्नुहोस् है, आफूले आफूलाई सम्हाल्नुहोस् भन्ने चाहिँ नि हो। हेर्नुहोस् सरहरू हो, ट्रुली म्याडली डिपलीजीको चाहिँ नि एकदम एकदम राम्रो आउँछ कमेन्टहरू। एकदम उहाँले चाहिँ नि राम्रो चाहिँ नि कमेन्टहरू गर्नुहुन्छ हेर्नुहोस् सरहरू। तपाईँहरू पनि ब्याक टु ब्याक च्याटलाई चाहिँ एक्टिभ बनाउनुहोस्। म हजुरहरूको च्याट पढेर बस्छु। सरहरू बोल्नुहुन्न, किन बोल्नुहुन्न भने जब बजार घट्छ एक्सपर्ट सरहरू बोल्नुहुन्न कि जब बजार।
ल कङ्गला होइन, एउटा मैले कुरा भने त होइन, मैले पहिला पहिला त्यो हुन्छ नि, जस्तो म अब कहिले काहीँ हुन्छ नि, मेरो अब त्यो एउटा मोबाइलमा चाहिँ क्लब हाउस छैन कि त होइन।
हजुर हजुर।
अनि त्यो युट्युबतिर सर्च गर्दा होइन दिपेन्द्र अग्रवाल भनेर आउँथ्यो नि त होइन। आजकल त दिपेन्द्र अग्रवाल भन्दा आउँदैन कि दाइ होइन, कङ्गाल भन्यो भने आउँछ कि दाइ। त्यो चाहिँ म कस्तो आश्चर्यचकित भयो कि दाइ त्यसमा चाहिँ, यसमा तपाईँले भनिदिनु।
यस्तो हो, त्यो चाहिँ अब तपाईँहरूको त्यो सर्च इन्जिनमा चाहिँ त्यो
टिक त्यो जेमा आउँछ नि त्यो टिकटकमा खोज्नु पऱ्यो नि।
सर्च इन्जिन अप्टिमाइजेसनमा तपाईँले केमा खोज्नुभयो? गुगलमा खोज्नुभएको कङ्गाललाई कता?
होइन दाइ, युट्युबमा दाइ, ट्याक्क त्यो युट्युबमा होइन दाइ होइन, दिपेन्द्र भनेर सर्च गर्यो भने आउँदै आउन त आउँछ दाइ होइन, त्यो पुरानो पुरानो आउँछ, कङ्गाल भन्ने बित्तिकै आउँछ कि दाइ।
हजुर हजुर। ओके। ए ओके, होइन अहिले धेरैजना 3000मा एन्ट्री लिनुभएको सरहरू, त्यस कारण चाहिँ नि सबैको चाहिँ नि प्रतिनिधित्व चाहिँ भएको होइन, तर त्यति चाहिँ हुन पाएन किनभने बजार चाहिँ नि 3500 4000 पुग्न सकेको भए चाहिँ नि यो नाम चाहिँ नि सबैलाई चाहिँ नि कम्प्याटेबल हुन्थ्यो, सिङ्क्रोनाइज चाहिँ नि ट्याक्क म्याच हुन्थ्यो हेर्नुहोस् यो चाहिँ नि। तर चाहिँ नि बजार त्यो लेभलमा पुग्न सकेन, त्यसैले धेरैजना चाहिँ नि 19 र 21को बिचको खानुपर्ने अवस्था चाहिँ अहिलेको अवस्थामा छैन भन्ने चाहिँ नि मेरो बुझाइ हो। समग्रमा त्यति हुन पाएन, बजार चाहिँ सानो स्विङको रूपमा चाहिँ नि परिणत भयो भन्ने चाहिँ नि हो हेर्नुहोस्। त्यसैले चाहिँ नि हजुरले जुन युट्युबमा पनि त्यसो भए म चाहिँ प्रसारित छु होइन त, युट्युबमा पनि मेरो आवाज चाहिँ नि गुन्जिरहेको छ होइन त? ओके सर, के
सोचेको
हो हो
हो?
भन्दा पनि धेरै गुन्जिरहेको छ दाइ।
हो, तपाईँ युट्युबमै गुन्जिएर म पनि यता कनेक्ट भएको तपाईँकै यो रुममा।
हो।
एकदम राम्रो पर्फर्मेन्स छ है तपाईँको।
ए हो र?
हो हो,
होइन, यहाँ धेरै सरहरू होइन होइन, सिरियसली चाहिँ नलि, यस्तो छ, सिरियसली चाहिँ नलिनु होला।
साँच्ची भनेको मैले त्यत्तिकै भनेको होइन।
म just joker, I'm just a joker, just entertain गर्न आउने म चाहिँ।
होइन, तपाईँलाई मन परेरै तपाईँलाई अब यहाँ चाहिँ सुनौँ न प्रत्यक्ष भनेर आएको, दोहोरो गफ सुनौँ न भनेर युट्युबमा तपाईँ छाइसक्नु भइरहेछ।
ओके।
अब तपाईँले कङ्गाल युट्युब च्यानल भनेर खोल्नु पर्यो एउटा।
ए ओके।
तपाईँलाई यो मेरो सजेसन हो।
हजुर, एकदमै एकदमै। ठिक छ, यहाँको चाहिँ नि पोजिटिभ चाहिँ नि कम्प्लिमेन्टको लागि चाहिँ धेरै धेरै धन्यवाद। तर मैले अघि नै भनिसकेँ, I'm nothing भनेर, केही पनि छैन। तपाईँ हामी एकदमै, मलाई लाग्छ मभन्दा धेरै सिनियर सरहरू, धेरै अनुभवी सरहरू हुनुहुन्छ। म जस्ट इन्टरटेनको लागि आउने है सरहरू, क्लब हाउस आउने भनेको बिहानमा चाहिँ न्युज सुन्न आउँछु म हेर्नुहोस्। बिहान चाहिँ नि 7देखि 8 बजेको समय चाहिँ नि म चाहिँ केही पाउँछु है भनेर आउने हो, होइन भने चाहिँ बाँकी समय भनेको चाहिँ म चाहिँ इन्टरटेनमेन्टको लागि मात्रै हो हेर्नुहोस् सरहरू, त्यति हो मैले भने।
के अहिले त मैले एउटा न्युज पढेको, ब्रोकरहरू धमाधम अब मर्जर हुने अरे त के हो सर, यो केही थाहा पाउनु भएको छ यो विषयमा?
त्यो विषयमा चाहिँ त्यति थाहा भएन हेर्नुहोस्। मर्ज नै हुने भन्ने त छ जस्तो लाग्दैन।
भर्खर अहिले भर्खर न्युज पढ्दैछु, त्यस्तै लाग्दैछ।
एकजनाको लाइसेन्स चाहिँ नि बिक्रीमा भन्ने चाहिँ नि कुरा आएको थियो क्यारे, 26-28 हजार कति कारोबार भयो अरे दिनमा भन्ने कुरा आएको थियो।
2-3 दिन अगाडि हो क्यारे। सर हेर्नुहोस्। नेप्टेटाजीले के लेख्नु भएको छ होला, तपाईँको पोर्टफोलियो ठुलो पूर्ति गर्नु पर्दैन, नेप्से प्याटर्न र वेबको नाम दिनु, सधैँ तपाईँको सुन्छु कि यो पढ्नु कि भन्नुभएको रहेछ। यस्तो छ, टेक्निकली चाहिँ म नलेज छैन हेर्नुहोस् नेप्टे बेटा सर हो, तपाईँ जस्तो एक्सपर्टहरू आउनु पऱ्यो कि अलिकति अलिकति कम्प्लेक्स चाहिँ टर्मिनोलोजी युज गरेर है, हामी जस्तो केही चाहिँ म चाहिँ एसएलसी फेलहरू खासमा भन्यो भने हो, हामी जस्तोलाई चाहिँ सिकाउनु पऱ्यो। हेर्नुहोस्, अलिकति कम्प्लेक्स चाहिँ टर्मिनोलोजी टर्महरू युज गर्नुहोस् चाहिँ यो प्याटर्न वेबहरू भनिदिनु भयो भने हामी एकदम मजाले बुझ्छौँ, सही अनुरूप चाहिँ गर्छौँ। मलाई चाहिँ आउँदैन हेर्नुहोस्, केही पनि आउँदैन बजारको यसमा, मेरो इन्भेस्टमेन्ट पनि छैन स्टक मार्केटमा भन्यो भने है। हेर्नुहोस्, म चाहिँ तपाईँहरूसँग यसो जस्ट चाहिँ नि इन्टरटेन गर्नको लागि आउने हो। हेर्नुहोस्, तपाईँहरू जस्तो आएर चाहिँ सिकाउनु पऱ्यो सरहरूलाई चाहिँ, हामी जस्तोलाई अथवा नयाँ सर म्याडमहरू आउनेहरू स्टक मार्केटबाटै चाहिँ नि केही गर्छु भन्ने सर म्याडमहरूलाई चाहिँ होइन, सुन्नलाई त तपाईँ आएर बोल्नु पऱ्यो नि नेप्टेजी, तपाईँ आएर बोल्नु पऱ्यो नि त, अनि कसको सुन्ने त? तपाईँ नआइदिने माथि नबोलिदिने अनि कसको सुन्ने भन्नुहोस् त? गाह्रो छ त, गाह्रो छ त, हेर्नुहोस् त कसको सुन्ने? नेपाली दाजु कन्टिन्यू दिनभरि माइक सरी न्युज पढेर बस्नुहुन्न, तपाईँ च्याट लेखेर बस्नुहुन्छ, अनि कसरी सुन्ने त? गजब हुन्थ्यो त झन् मजाले चाहिँ।
रुमलाई त रुमलाई त चलायमान बनाउनु पर्यो नि त, कमेन्ट मात्र गर्नु भएन।
हो त है। अरू बोल्दैन हेर्नुहोस्, अरू बोल्ने भए हक्क लाग्थ्यो।
चलायमान हर्कमान रविमान के के।
अरू कोही बोल्नु भयो भने कङ्गाल चाहिँ नि अरूलाई इन्टरप्ट गरेर चाहिँ कहिले पनि बोल्दैन, यो चाहिँ नि तपाईँहरू लेखेर राख्नुहोस्।
यस्तो हो कि कङ्गालजी, आफू आएर माहौल बनाउने छैन, आफू आएर बोल्ने छैन, तर यो भएन तैँले बोले भएन भन्न सबैजना सुझाव दिन जान्ने कि, तर के हुनुपर्छ र के गर्ने भनेर आफै इनिसिएट चाहिँ कोही नगर्ने।
तर जेन्युन हुनु पऱ्यो, लजिकल हुनु पऱ्यो कुरो। होइन, उहाँहरूलाई बोल्न मिल्दैन होला, यो चाहिँ म पनि बुझ्छु, उहाँहरूलाई बोल्न मिल्दैन होला होइन, उहाँहरू चाहिँ बोल्न चाहिँ नि अब आफूले चाहिँ रिसिके।
ओ कङ्स दाइ,
हजुर हजुर हेन्जो ब्रो भन्दै हुनुहुन्छ कि
बोल भाइ यार, तलको मान्छेहरू यार सबजना हात उठाएर आउनु पऱ्यो माथि यार।
यस्तो छ कि हेन्जो ब्रो, यस्तै होइन, यस्तो छ, मैले चाहिँ हेन्जो ब्रो हो, पहिलो चाहिँ हेन्जो ब्रो हाम्रो चाहिँ पहिला धेरै बोल्ने टेक्निकल चाहिँ नि सेयर गर्ने मान्छे, यस्तैको च्याटहरू आएको भएर आजभोलि हेन्जो ब्रोले चाहिँ बजार के छ भन्दा राम्रो छ भन्ने गरेका छन् कि खासमा
दाजुहरू के हो यार?
होइन
हो यार दाजु, तपाईँले
कुरो त्यो हो।
कङ्गल दाइ होइन, तपाईँको कुरा गर्दा गर्दा होइन हेन्जो ब्रोलाई पनि एकदमै रेस्पोन्स चाहिँ गर्नुपर्छ है।
ठ्याक्कै चिन्नु।
मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, मलाई चाहिँ हेन्जो ब्रो चाहिँ एकदमै त्यो मैले त्यस्तो त्यो बढाएर होइन त्यस्तो भन्न खोजेको चाहिँ होइन, तर हेन्जो ब्रोको चाहिँ मलाई एकदमै राम्रो लाग्छ है त।
हजुर हो, मेरो पनि मेरो मेरो गुरु हो, आइडल हो।
बढाएरै भन्नुपर्छ अलिअलि यता यार प्रफिट ए त्यो के अरे।
हेन्जो ब्रो चाहिँ मेरो गुरु हो, टेक्निकल्ली चाहिँ नि गुरु हो उहाँ। हेर्नुहोस् होइन नेप्टेजी, तपाईँ आउनुहोस् न, तपाईँको विज्ञता, म त इन्टरटेन गर्न आउने हो क्या नेप्टेजी, कुरो बुझ्नुहोस् तपाईँ, आउनु न, जोक गर्नुहोस्, तपाईँ पनि आउनुहोस्, म त इन्टरटेनमेन्टको लागि मैले भनिहालेँ त।
यो संसारमा सबसे सजिलो सल्लाह दिने हो, तर सबभन्दा सजिलो के हो थाहा छ सल्लाह दिनुभन्दा?
आउनुहोस् न, आउनुहोस् सरहरू। मैले भनिहालेँ मेरो इभन सिङ्गल पेनी
तपाईँहरू जस्तो मान्छेले कम्प्लेन गर्नु सजिलो हो, सल्लाह दिनेलाई पनि कम्प्लेन गर्ने मान्छेहरूले गरेको कुरा सजिलो हो दाजुहरू। Voice without sound, you are under the ground.
हेर्नुहोस् हो, तर म चाहिँ
लास्टै बोरिङ भयो दाजुहरू आज।
तपाईँहरू कस्तो चाहिँ है सरहरू, म चाहिँ मैले भनिहालेँ even a single unit of stock I don't have, मसँग छैन हेर्नुहोस्। म चाहिँ तपाईँहरूलाई चाट्न आउने हो, कुरो बुझ्नु न, तपाईँहरू चाट्न आउने हो। तपाईँहरूले चाहिँ लजिकल कुरा गर्नुभएको छ भने मजाले बसेर सुन्ने पनि हो। कोही आउनुहुन्छ रेस्पेक्टेड दाजुहरू आउनुहुन्छ भने सुन्ने हो है। तपाईँहरूको एक्सपर्टिज छ भने कुनै क्षेत्रमा सुन्ने हो, होइन भने च्याट पढेर चाहिँ बसिँदैन हेर्नुहोस्। बोलिन्छ हेर्नुहोस्, ब्याक टु ब्याक बोलिन्छ, डिस हानिन्छ, त्यो कुरो हेर्नुहोस्। तपाईँहरू चाहिँ आफूमा भएको नलेज पनि सेयर नगर्ने अनि चाहिँ नि अरूले के भन्छ भनेर नसुन्ने।
कुरा कसलाई के थाहा हुन्छ र कङ्गाल गुरु? जुन दिन चाहिँ 7 रुपियाँको नुन पाइन्थ्यो त्यो दिन नुन किन्ने पैसा नभएर त्यत्तिकै चाहिँ के अरे त्यो तरकारी किन्ने पैसा र त्यही 7 रुपियाँको थोरै नुन थियो होला, त्यही नुन हालेर खाएको मान्छेलाई मात्रै कसरी पकाएर खाने भन्ने कुरो थाहा हुन्छ। होटलमा गएर खाने मान्छेलाई, पैसा हुने मान्छेलाई के थाहा हुन्छ र गुरु?
तर मलाई चाहिँ नि हाम्रो नेप्टे सर चाहिँ एकदम विज्ञ लाग्यो। टेक्निकल्ली चाहिँ उहाँ चाहिँ एकदम खत्रै जस्तो लाग्यो। ग्राफहरू चाहिँ नि, डायग्रामहरू चाहिँ नि है, उहाँले चाहिँ नि र हाम्रो चाहिँ नि उहाँहरूको बिच चाहिँ कुरो हुनुपर्ने हो।
यस्तो हो क्या कङ्गाल गुरु, म पहिला चाहिँ कुनै कुनै दिन इन्डिया टेक्निकल इन्स्टिट्युटबाट ITI पनि गरेँ होला कि मेकानिकलमा।
हजुर।
तर चाहिँ कोर्दैमा सबै कुरो थाहा हुन्न कि प्र्याक्टिकल नगरेसम्म खै मैले मेसो पाएन। अनि आएर सिकेँ अलिअलि जाने हुँदा मैले त्यो इलेक्ट्रिकको काममा। तर त मलाई सेयर मार्केटमा केही पनि थाहा छैन। तपाईँ जस्तै मान्छे हो, तपाईँले अहिले भन्नुहुन्छ क्या भन्नलाई। अब तपाईँको के छ भन्ने कुरो त भित्रको कुरो मैले पनि बुझ्दैन, मैले पनि जान्दैन हेर्नुहोस्।
हो। होइन, मेरो यस्तो छ, मेरो त एज पनि धेरै भएको छैन। म तपाईँहरूभन्दा म्याक्सिमम् तपाईँहरूभन्दा चाहिँ सबैभन्दा जुनियर I think दुई तिनजना भाइहरूभन्दा जुनियर नै हो I think है।
अँ, होइन, हात कालो भयो भने त्यो टालाले पुछेर जान्छ कि साबुनले धोएर जान्छ कि त्यो धेरै त्यो मोबिलको कालो केले जान्छ, त्यो चाहिँ थाहा पाउनु पर्ने हो।
हो।
यो खै मैले त यो यहाँ सेयर मार्केटमा कसैले बुझेको थाहै पाएन। अब बागलुङ्गे दाइले सधैँभरि जाँड खाएर बोल्छ भन्दै गर्दा नि मलाई कुनै कुरा सच छैन। हेर्नुहोस्, मजाले खाएर बोल्छु नि, त्यो खाएरै बोल्ने ठाउँ
हो।
उहाँ कङ्गाल तपाईँको थिङ ट्याङ्क र परिवर्तनको लफडा परिसक्यो, 200 जना जोडिसक्यो थिङ ट्याङ्क र परिवर्तन दाइको
होइन जस्तो लाग्छ।
कहाँ चाहिँ कहाँ चाहिँ भन्नु त?
हाना। उता एउटा तपाईँको के रुम छ ठ्याक्कै थाहा भएन, तर थिङ ट्याङ्कको र परिवर्तन दाइको दुइटै मुडमा छन् हाना।
त्यस त्यस ल त ल।